नमस्ते everyone, welcome back to my channel है। सबैजना सन्चै हुनुहुन्छ होला। सो राइट now अहिले चाहिँ हामी बाइकको सामानहरू पाउने, जस्ट मोडिफाई गर्नु है हो, त्यो कुराहरू देखाउन जाँदैछु है। एन्ड अस्तिको भिडियोको लागि सरी है, एकदम त्यो माइक बिग्रेछ कि, अनि त्यो गोप्रोको अडियोले मात्र भिडियो गरिदिएको त्यति बेला। बबाल गर्मी छ गाइस, यस्तो गर्मी छ नि, बाफ्रे बाफ्रे। अघि 2 बजीतिर निस्क्यौँ भनेको गर्मीले के को निस्किन सक्नु। कति 3:30 बज्यो, वाइल्ड वाइल्ड गर्मी, एकदमै गर्मी छ अरे यता त। त्यही माथि अझै फुल हेलमेट लगाएर हिँड्नुपर्छ, बाफ्रे बाफ्रे, टाउको तताएर फ्राई फ्राई। हाम्रोतिर फेरि यता बन्द भएर गाडी बाइक दोकानहरू सबै बन्द गरिदिएको छ। तर जस्तो गर्मी हुँदा नि यतातिर चाहिँ अलिक शीतल हावा आउँछ हौ। यता सबै चिया बगानै बगान छ है, दरबार यतै छ है गाइस।
ज्ञानेन्द्र बन्द।
भित्र छ तर देखिँदैन, छिर्नु पनि दिँदैन कि, जस्ट छ अरे। यो बगानभित्र चाहिँ अलिकति आधी बाटोसम्म मात्र हो कि, नत्र भने पर पर छिर्नै दिँदैन। दमक त झन् छ्याप्पै देख्छु त हौ, अलिक छ्याप्पै छ्याप्पै रहेछ। मैले चाहिँ अहिले रेकर्ड गरेको चाहिँ यो फोनबाट रेकर्ड गर्छु कि, अनि त्यही भएर अडियो खासै त्यति साह्रो राम्रो त हुँदैन। सुन, अब एडप्टर मगाएको थिएँ, अब लकडाउनमा अब एडप्टरै नआउने भएर सामानै सकिएको रहेछ क्या मेन त। अरूतिर चाहिँ साह्रै महँगो भन्दैछ गाइज है, अब आउट अफ मार्केट लकडाउनले गरेर बढो भन्दै बेच्दैछ है। अब कति 10,000 11,000मा बेच्दैछ है। गोप्रो नेपालमा जानुहोस् है, त्यहाँनिर चाहिँ मैले लाइक 9,000मा लिएको है। अब दाइहरूले आज हालिदिनु भयो, कार्गोमा हालिदिएर भोलि नै आइपुग्छ भन्दै हुन्छ सामान। प्रिटी फास्ट है, राम्रो पनि हो। अझ यो सकिसकेको रहेछ क्या, मैले पैसा हालिदिँदा ए तपाईँले पैसा हालिदिनु भइहालेको रहेछ, त्यही भएर हामीले अब उतै न्यु रोडबाट अब खोजेर ल्याइदिएर पठाइदिएको भनेको क्या, किनभने नत्र उनीहरूले सकिसकेको रहेछ, अस्ति सोल्ड आउट सबै भएको रहेछ क्या। अरूहरूले अब मनपर्ने प्राइस हालिरहेछ। सो सबैतिर हेरेर मात्र लिनु होला है। अब माइक एडाप्टर लिने सोचमा हुनुहुन्छ भने अब भ्लगिङ पर भ्लगिङ अरू त के हुनु र,
My God, मेरो काट्दैन, त्यो त हाइलाइट हो।
काट्नुपर्छ यार। दाइले मलाई डच हाने क्या हो, फेरि भित्रबाट है क्या पसल।
पुरै।
सो गाइस अहिले चाहिँ हामी स्टोरमा छौँ है। यहाँ हाम्रो पाण्डु हेर, हामीलाई जिम्मा दिएर गइसक्नु भयो क्या दाइ, कोही छैन। सो अहिले चाहिँ एजिबीको हेलमेटहरू एकदम चल्दैछ कि, रेप्लिका हेलमेटहरू है, कार्बनमा छ पुरै है। यो भयो है, मैले अरू भेरिएसन पनि यहाँनिर राखेको छु टक्क है। त्यस गाइस है एसएमके। अनि यिनीहरू चाहिँ सबै है सिङ्गल भाइजर हो है, डबल भाइजर कुनै पनि छैन है। सो लुक्स वाइज चाहिँ मलाई चाहिँ मोरोभर यो दामी लागेको है अरू कलरहरूमा।
ए ओइ,
कस्तो कि मारो अर्को लगायो हेरौँ न त होइन क्या,
ओभर मार त्यो त नि टल्किन्छ त पुरै।
अन्त पुरै कार्बन है,
ब्ल्याक क्या साइनिङ क्या।
अन्त सबैले मार्दै खै क्या हो,
ओइ
यस्तो देखिन्छ है गाइस। यहाँ भाइजर यो विङ हुन्छ नि, जुन यो विङ, यो चाहिँ बबाल लाग्छ क्या मलाई यस्तो हेलमेटहरू। जुन यो विङ हुन्छ नि, एजिबीहरूको चाहिँ अलिक लामो हुन्छ, यिनीहरूको चाहिँ अलिकति फ्ल्याटमा मिलेर है, जुन यो कर्भ हुन्छ नि ट्याक्क मिलेर आएको हुन्छ है। कम्फर्ट रहेछ ठ्याक्क है दा, यसको नि यहाँनिर चेनमा ठ्याक्क बस्ने है, नहल्लिने पनि रहेछ।
हाल्छ कि।
प्लिज गाइस
दामी छ यो पनि प्रिन्ट हेर, कस्तो दामी छ।
प्रिन्ट हेर गाइस, कति छ अरे दा यसको नि?
यो चाहिँ तपाईँलाई 10,000सम्म आउने
यसको पनि 10,000सम्म आउँछ है गाइस है। अब अरू सामानहरू लानु पऱ्यो भने मिल्छ नि फेरि, अरू सामानहरू पनि ट्याक्क लाँदा चाहिँ।
यता
मलाई चाहिँ कलर चाहिँ यसको एक्जरको चाहिँ यो सुरुमा आउँदा बबाल चलेको थियो यो कलर, यो चाहिँ लिमिटेड एडिसनमा थियो, यो पनि कलर चाहिँ दामी चलेको थियो।
लिमिटेड एडिसन,
मैले मोरोभर इन्स्टातिर एकदम देखेको थिएँ क्या यो कलरको चाहिँ दामी छ। यो चाहिँ युएस मेड हो गाइज है, वेटी खालको पनि छ, टक्क लाउँदा चाहिँ ठिक्कको हुन्छ है यो हेलमेट।
सेफ्टीको लागि चाहिँ धेरै बबाल।
सेफ्टीको लागि चाहिँ दामी छ, बेलको हेलमेट हो, डिओटी सर्टिफाइड हो है। अनि यसको चाहिँ एन्टी फग पनि छ है, भने चाहिँ त्यो भित्रपट्टिबाट जुन त्यो बाफिने हुन्छ नि त्यो चाहिँ हुँदैन यो हेलमेटमा है। राम्रो छ यार, अलिकति यसको प्याडिङहरू पनि मोरोभर अलिक राम्रो खालको छ, हेर्दै थाहा हुने क्या गाइस। सो एक्जस्टहरू पनि एकदम बवाल छ है, मैले यहाँनिर ट्याक्क राखिसकेको छु M4को है, म्याट कलरमा छ, बवाल छ। यो एक्रापोभिकको है, अनि यतापट्टि चाहिँ कार्बन खालको छ है, यो पनि दामी छ। यसको त निकाल्न मिल्छ है डिबी किलरहरू पनि।
डिबी किलर पनि निकाल्दा पनि भयो, ननिकाल्दा पनि भयो। एनएसहरूतिर चाहिँ झन् दामी देखिन्छ यस्तो खालकेहरू झन् है। यसो डिबी किलर ननिकाल्दा चाहिँ ठिक्कको साउन्ड आउँछ, डिबी किलर निकाल्यो भने त फेरि मारिहाल्छ है। यो वाला चाहिँ मलाई मन परेको है, क्रस फायरहरूतिर चाहिँ एकदम बवाल देखिने क्या, एक्ज्याक्ट मोडलहरू हुन्छ नि त्यसमा चाहिँ मोरओभर दामी देखिन्छ, क्रस एक्सहरूतिर भयो है। यसको पनि निस्किने खालको रहेछ डिबी किलर है, आवाज त मारा हान्छ होला यसको पनि। सो अर्को कुन छ? अर्को चाहिँ ठ्याक्कै मेरो आरएम जस्तै रहेछ, आरएमको जस्तै एक्जस्ट छ। मेरो चाहिँ तर निस्किँदैन कि, कम्पनीमा धेरै कम्प्लेन आएर यो ननिस्किने बनायो, भित्रै वेल्डिङ गरेर ल्याइदिएको हुन्छ। यसको चाहिँ जस्ट निकाल्न मिल्छ है, फुल्ली कार्बन खालको छ है, बवाल छ यो पनि। यो झन् दामी छ हौ, यो वाला र यो वाला चाहिँ मलाई साह्रै दामी लाग्यो है। सो अरू पनि यहाँनिर छ, यता देखाइदियो त मैले, यहाँनिर भयो, यहाँ एउटा दुईवटा तिनवटा है। अब हजुरहरूलाई अर्डर गर्नु मन छ भने पनि अर्डर गर्नु पनि मिल्छ है। अब कुनवाला मनपर्छ हजुर दाइलाई फोटो पठाइदिँदा नि हुन्छ है। अब दाइले हेरेर अब ल्याइदिनुहुन्छ त्यो कुरा पनि है। यो चाहिँ हाइड्रोलिक ब्रेक भयो है, यहाँनिर ब्रेकहरू हाल्दा बवाल हुन्छ है। यो चाहिँ सेटै आउँछ है, बवाल छ बवाल।
यस्तो साइजको
कलर चाहिँ राम्रो है, ब्लू अरू अरू कलरहरूमा पनि मैले देखेको थिएँ। सो यतापट्टि छ अरू कलरहरू चाहिँ है। मोबिलहरू, चेन स्प्रे भयो, चेन क्लिनिङहरू भयो, एभ्रिथिङ सबै पाउँछ। यो वाला मिररहरू चाहिँ मोरओभर धेरैले खोज्नुहुन्छ है, यो वाला मिरर, यो वाला मिरर पनि एकदम एभाइलेबल छ यहाँनिर है। सो इनकेस अब यो लाउनु मन लागेन भने चाहिँ तपाईँहरूलाई है यो भर्जनहरूमा पनि छ है। यो वालामा चाहिँ टक्क ब्रेक उयोहरू भयो, कलरमा नै एभाइलेबल छ, ओरेन्ज, ब्लू अनि वाइटहरू एकदम कलर भेरिएसन एभाइलेबल छ है।
तिम्रो आउँछ हेलमेटहरू ग्लासमा हाल्ने
अनि जुन यो मास्क भयो है, हेलमेटभित्रबाट लाउँछ नि त्यो टाइपकोहरू पनि एकदम 46हरूकै, मोरओभर 46हरूकै छ यो पनि है।
बेच्यो गाडी मलाई पत्ता एउटा भाइले मलाई यसो गरेपछि चाहिँ हेलमेटहरू फोहोर पनि भएन होइन, सेफ क्या। लङ राइडमा पनि राम्रो, पसिना ससिना पनि आउँदैन, बेस्ट हुन्छ क्या।
मास्क पनि लगाइराख्नु परेन नि त, भित्र सेफ्टी पनि एड भइहाल्यो है।
सजिलो। हजुर
अरू स्टाइलमा पनि बनाउँदा हुने रहेछ, यहाँ पछाडि दिएको छ है।
यसको चाहिँ धेरै स्टाइल छ। अब यसो टक्क टोपी बनाएर लाउँदा पनि भयो होइन, टक्क यो घाँटीमा पनि आउँछ फेरि यसरी क्या, यस्तो भयो नि त, टक्क यसरी यो तरिका लाउँदा पनि भयो बाइकमा हिँड्दाखेरि। यसको धेरै छ क्या प्रपोजल चाहिँ, अब ब्यान्ड मात्रै बनाएर लाउँदा पनि हुन्छ है।
अरू अरू प्रिन्टहरूमा नि एभाइलेबल छ है, यहाँनिर तल भएको सबै हो है। अनि यो जुन छ नि यो चाहिँ बुलेट बाइकहरूको त्यो साइलेन्सरहरूले नपोलोस् भनेर यो युज गर्छ है।
स्कुटीकै चलाएको नि त,
अनि जुन अहिले बबाल चल्दै गरेको चाहिँ यो क्या, जुन हुन्छ नि नम्बर प्लेट क्या, टक्क लुक्दो रहेछ क्या यसरी। नम्बर प्लेट यहाँनिर हाल्यो अनि टक्क आर वान फाइभहरूमा एनएसहरूमा चाहिँ मोरओभर धेरैमा युज गरेर
दामी छ नि यो, त्यही मन परेर आएको। अरू पनि थियो, मैले सेल सकेको थिएँ, दामी यो चाहिँ रेसिङ टाइपको छ।
यस्तो है। यो पक्र्नु पनि टक्क बाइकसँगै फिट हुने खालको क्या। हात पनि कस्तो कम्फर्ट फिल हुने हौ। त्यस्तै त्यस्तै रहेछ है यो र यो। ए पक्राइ क्या, यो चाहिँ अलिक मोरओभर राम्रो खालको देखिँदो रहेछ है यो चाहिँ।
यो अलिक लामो भयो, यो बबाल छ नि यो अर्बन स्टोरको।
यो पनि ठिक छ गाइज है।
यो जिपी प्रो हो क्या, त्यो M1, S1 पनि छ,
यो M1 नाम चाहिँ थाहा छैन, दाइले भनिदिँदै आउनुहुन्छ नाम चाहिँ, अब चाहिँ try गर्ने।
M1 S1 पाउँछ। अरू नर्मल ग्लोभ्सहरू पनि
तर बानी नहुनेलाई चाहिँ अलिक अप्ठ्यारो लाग्छ, तर बानी भएपछि फेरि यही युज गर्नु मन लाग्दो रहेछ क्या।
बब्बाल हुन्छ। धरानमा हो क्या, किन किन भाइ धरानमा मलाई कस्तो कुराउनु मन लाग्छ किन
डट बाइकहरू युज गर्नेहरूलाई नि यो चाहिँ सही हुन्छ है, यस्तो टाइपकोहरू।
कस्तो दामी कुदाइदिन्छु म।
अरू बाइकहरू पनि कलर पनि दामी छ यार, रेड विथ ब्ल्याक है। मलाई रेड एन्ड ब्ल्याक कलर चाहिँ बबाल मनपर्छ, ब्ल्याक वाइट भन्दा पनि मोरओभर रेड ब्ल्याक चाहिँ बबाल लाग्छ। फक्स लोगो अलवेज। यो पछाडिको मेटेरियल्स छ नि है, त्यो पनि बबाल छ है। दुइटै लगाएर थाहा हुन्छ क्या फिलिङ।
त्यो ग्लोभ्स लगाउने रहर थियो, बाइकै छैन। त्यो भाइले बाइक
दाइ पनि फेरि बबाल छ नि, R15 बेच्नु भएछ, म त्यसमा भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ,
त्यसमा मैले पनि धेरै भिडियो बनाउनु सोचेको थिएँ, तर कहिले पुरा भएन क्या।
तर के के हाल्नुभएको छ नि त है त्यहाँनिर त।
तर मेरो भी पुरा त फेरि बेच्दिनँ नि म। अब चाहिँ अब थाहा पाएँ क्या बाइक आफ्नो भएको बाइक बेच्नु हुँदैन रहेछ भन्ने।
सो अरू कलरहरूमा पनि छ है यहाँनिर, वाइट ओरेन्जहरू भयो कलरमा। हेलमेट ब्लुटुथ है गाइस, अब बोल्दै हेलो हान्दै हिँड्दा नि भयो लगाएपछि। डट बाइक कुदाउँदाखेरिको गगल्सहरू भयो है। अनि रुममा सजाउनुको लागि चाहिँ यो बाइकहरू है चट्ट देखिन्छ नि त टेबलमा राख्दाखेरि है डट बाइक। म एउटा चाहिँ दामी टाइपको मोटा टायरमा आयो भने चाहिँ राख्छु अभियसली पनि यस्तो है। केटिएमको भयो, सुजुकी यस्तो देखिन्छ है guys. Eagle handle bar black colour, अरू कलरहरूमा पनि एभाइलेबल छ है। यो चाहिँ हाम्रो कस्तो हुन्छ भने डट बाइक पनि टक्क अगाडि ह्यान्डल बारमा लाग्ने है। ह्यान्डलमा लगाएपछि चाहिँ हामीले यसमा चाहिँ अब त्यो प्रो केयरहरू हुन्छ नि, यताको प्रो केयरहरू है, यस्तोहरू अड्काउँदा मोरओभर राम्रो पनि देखिन्छ है, एउटा लुक्स दिन्छ है। ब्ल्याकहरू भयो। यो चाहिँ स्लाइडर हो है गाइज। अब मोरओभर R15हरूतिर एनएसतिर लगाइरहेको थियो यसो है, राम्रो हुन्छ बाइकलाई नि, अलिकति लुक्समा नै उयो गर्दैन है। अब कहीँनिर हल्का लडिजाँदाखेरि पनि यसले निकै हेल्प गर्छ है होल्ड गर्नुको लागि। अरू कलरहरू निलो, गोल्डन कलरहरू भयो, ब्ल्याक भयो है। योहरू चाहिँ कलर स्प्रेहरू छ है, एभ्री कलरमा भेरिएसनमा है, सबै कलरहरू छ। बाइक पेन्ट गर्नु ओर्नु पर्दा ओर्दा है, अब अरूलाई पेन्ट गराए पनि कलरहरू चाहिँ यहाँनिर एभाइलेबल छ है। कार्बन कलरमा दामी रहेछ। अब मोरओभर सामानहरू त त्यस्तो म पनि चिन्दिनँ है, जस तपाईँहरूले अब हेर्नुहोस् है, अब कुन मनपर्छ दाइलाई ठ्याक्कै स्क्रिनसट गरेर देखाइदिनु हुन्छ है। अब यिनीहरू चाहिँ भयो, अब डट बाइकहरूमा टक्क लाउँदा राम्रो देखिने यिनीहरू भयो है। म त सामानहरू चाहिँ त्यस्तो चाहिँ चिन्दिनँ है गाइस। यो म हेलमेटहरू चाहिँ सबै निकालेर त देखाउन सक्दिनँ है, सो यहीँबाट हेर्नु है। अब म तपाईँहरूलाई लहर यसो यहाँ देखाइदिन्छु यसरी नै। अनि एमटीको भयो है, एमटीको अचेल धेरै चल्दैछ क्या, मोरओभर यो कलरको पनि एकदम चल्छ अहिले। अनि एसएमके अहिले राम्रो चल्दै गरेको, मार्केट हान्दै गरेको एसएमके भयो है। सोमेन पनि अहिले नयाँ आइरहेको हेलमेटहरू सबै दाइले चाहिँ नयाँ नयाँ हेलमेटहरू ल्याइहाल्नुहुन्छ क्या स्टोरमा होइन। अनि यता स्कुटीको हेलमेटहरू बाइकतिर पनि नर्मली अब गर्मी बेला भयो भने चाहिँ यस्तै हो हेलमेट लाउने टक्क गर्मीमा, अब किनभने तराईतिर यता एकदम लास्ट गर्मी हुन्छ कि, अनि त्यही भएर पनि हो। अनि राइडिङ ज्याकेटहरू भयो यहाँनिर है, अल्फान स्टारको।
ओइ ओभर ह्यान्डसम देखेँ त।
फेरि दिइहाल्छ। टक्क बाइक कुदाउँदा सेफ पनि हुन्छ है, गाइडहरू चाहिँ यो भयो माथि पछाडि। सो यहाँनिर चाहिँ एकदम सानो सानो कुराहरू पनि एकदम पाइन्छ क्या है, तपाईँहरूको यो किरिङहरू भयो है, चाबीतिर लाउने, अनि यो जुत्ता नबिग्रिँदाखेरि यो युज गर्ने है। ओ यो पनि राम्रो आएछ हेर त।
ओ लफी।
मेरो पनि यहीँबाट दाइबाटै लिएको लुफी। बुलेटमा लाग्छ है त यस्तो साइडमा, बुलेट पल्सर सल्सर मोरओभर चाहिँ बुलेटमा सुहाउँछ है यस्तो। सो भ्लगिङहरू स्टार्ट गर्नु मन छ भने चाहिँ यहाँ क्यामेरा छ है। अब जुन अब नर्मल गोप्रो नै युज गर्नुपर्छ भन्ने पनि हुँदैन है। सो स्टार्टिङ गर्दाखेरि यस्तै क्यामेराहरूबाट स्टार्ट गर्नुहोस्, बढ्दै बढ्दै गइन्छ है। सो वाटरप्रुफ खालको कभर पनि एट्याच गरिएको छ, पानीमा भिज्दै हुने त्यस्तो चान्स हुँदैन है। माउन्टहरू पनि भयो है, हेलमेटमा टाँस्ने त्यो टाइपकोहरू भयो है, जुन एङ्गलमा लाउँदाखेरि पनि मिल्ने खालके। सो अरू पनि छ है यहाँनिर। सो यो चाहिँ बुलेटमा लाउँदा दामी देखिन्छ है गाइस है। यो चाहिँ अरू यो भाइजर चाहिँ अरू कलरहरूमा नि एभाइलेबल हुन्छ है। बच्चाहरू चढ्दाखेरि चाहिँ गाइस यस्तो हेलमेटहरू टक्क युज गर्नुपर्छ है। बेबी हेलमेटहरू दामी रहेछ त्यो, तँलाई त आँट्दैन होला, टाउको सानो छ नि त यसको है।
ओइ
ओइ आँट्ने रहेछ।
ओइ आँखा छेक्यो नि त।
खोल न अनि भाइजर।
ओइ अलिकति
स्पाइडरम्यान हेलमेट।
बाफ्रे, हो त्यो नि हाल्यो है, थम्बलमा हाल्यो भाइ, दामी देखिन्छ स्पाइडरम्यान जस्तो।
राइट, यो चाहिँ प्याडक स्ट्यान्ड हो है गाइस। बरोबर चाहिँ R15 Duke बेनेलीहरूमा धेरै युज गर्छ कि, सजिलो पनि हुन्छ क्या घरतिरमै बसी बसी होइन, वास गर्दा गर्दा चाहिँ बाइक मेन्टेनेन्समा चाहिँ धेरै काम दिन्छ, आफ्नै घरमा हुँदा झन् मोर सजिलो है। सो है बाइकको सामानहरू हेर्नु मन छ भने चाहिँ टिकटकमा फलो गर्दा हुन्छ है, नाम चाहिँ टक्क बाइकर्स वर्ल्ड नेपाल छ है। लोकेसन चाहिँ यहाँनिर मेन हाइवे भयो है, यहाँनिर सगरमाथा पेट्रोल पम्पदेखि चाहिँ लेफ्टपट्टि यहाँनिर चाहिँ बाइकर्स वर्ल्ड नेपाल भन्ने यहीँनिर छ स्टोर चाहिँ। सो यहाँनिर छ मेरो बाइक चाहिँ। सो दाइले चाहिँ है अब मलाई भनेर अब लाइक अब मेरो नामबाट लिएर आउनेलाई चाहिँ अब 5% डिस्काउन्ट पनि छ है। अब दोकानबाट दिने डिस्काउन्ट फाल्टै, अनि मेरो नामबाट लिनुहुन्छ भने चाहिँ 5% एक्स्ट्रा डिस्काउन्ट अर्को लु बम्पर उभार है गाइस। सो त्यही नै हो गाइस, अब अर्को बेला भेटौँ है अब नयाँ कन्टेन्टसँग है। बिना कन्टेन्टको भिडियो होइन, कन्टेन्टसँग भेटौँ। लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है। अब यस्तै यस्तै कन्टेन्टहरू चाहिन्छ भने चाहिँ है, do subscribe guys. So see you next time, bye bye guys, bye.